दरवाङमा आधारभूत अस्पताल। म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरवाङमा 500 क्षमताको आधारभूत अस्पताल सञ्चालन भएको छ। अस्पताल सञ्चालनपछि उपचार गर्न बेनी, बागलुङ, पोखरा, काठमाडौँ लगायत सहरमा पुग्नुपर्ने बाध्यता हटेको छ। अस्पतालबाट मालिका, धौलागिरी र मङ्गला गाउँपालिकाका बासिन्दाहरू लाभान्वित भएका छन्। एकजना चिकित्सकको दरबन्दी रहेको अस्पतालमा निक साइमन इन्स्टिच्युटले थप एकजना चिकित्सक, एकजना रेडियोग्राफर र एकजना स्टाफ नर्सको जनशक्ति सहयोग गरेको छ। प्रयोगशाला, एक्सरे, अल्ट्रासाउन्ड, मुटुको इसिजी, पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने स्क्रिनिङ, हातखुट्टा भाँचिएको प्लास्टर सेवा दिइरहेको केन्द्रले आफ्नै फार्मेसी सञ्चालन गरेको छ। अस्पताल सञ्चालनका लागि चालु आर्थिक वर्षमा 32 लाख रुपैयाँ अनुदान दिएको मालिका गाउँपालिकाले थप 14 लाख रुपैयाँ खर्चेर आँखा, आयुर्वेदिक उपचार र फार्मेसी कक्षको लागि 3 कोठे भवन, घेराबार निर्माण र भवन परिसरमा पेवर ब्लक बिछ्याएको छ।
भौतिक संरचनाहरूको अभावले गर्दाखेरि आँखाको अनि आयुर्वेदिकको, फार्मेसीको, यो आयुर्वेदिकको, त्यो फेरि उसको के अरे आँखाको तिनवटा भवनहरू हाम्रो संरचना बनिसकेको छ। यो बनाउने क्रममा 24 लाखको बजेटमा अहिले लगभग प्राविधिक स्टेटमेन्टमा 14 लाखको काम हो। यो तिनवटा भवन अनि यो तलको टायल अनि यो पुरै घेराबार, यहाँमा घेराबार नभएको कारणले अस्तव्यस्त भएको कारणले घेराबार छ सबै। त्यसले गर्दाखेरि यो भवनहरू सबै संरचना भयो भने थप यो आधारभूत हस्पिटलमा सुधार होला भनेर।
यसअघि प्राथमिक स्वास्थ्य केन्द्र हुँदा आकस्मिक र कार्यालय समयमा स्वास्थ्य परीक्षण सेवा दिँदै आएकोमा अस्पतालमा रूपान्तरण भएपछि 24 घण्टा बिरामीलाई भर्ना गरेर सेवा दिन थालिएको छ।